ल गाइस, दम बिरयानी हेरौँ अहिलेलाई। आहा, ल। हाँ? आमामामामा, सक्छ?
कसलाई? मैले हिजो अस्मिनलाई तपाईँको मानमा गरेको थिएँ अनि उठाएको थिएँ अनि।
मोमो। फेरि लिफ्ट रहेछ हो यहाँ त। हाम्रोमा त रुममा जाने पनि लिफ्ट रहेछ यार, जाने आउने पनि लिफ्ट छ यार, सजिलो पो रहेछ त यहाँ त। हाम्रो बिल्डिङ चाहिँ यो हो यार गाइस, दुई फ्लोरमा बस्छौँ हामी चाहिँ।
त्यही हो।
वाह, दामी रहेछ यार, यो त सहरकै छेउमा रहेछ यार हाम्रो रुम त, बजारै बजार रहेछ। यो चाहिँ तलाबात बाइक राइडरहरूले चाहिँ यसरी काम गर्दो रहेछ है तलाबातमा यार। एकदम मोबाइलमा हेरेको यो, म चाहिँ यो कतारलाई फलो गरेको छु क्या, एउटा कतार फोटोग्राफी भन्ने एउटा पेजलाई। अनि त्यसमा चाहिँ यो ठाउँको जहिल्यै फोटो आउँथ्यो क्या, बिहानै बेलुकै आउँथ्यो। अनि आज चाहिँ यहाँ लाइभ हेरिरहेको छु यार। हेलो गाइज, गुड मर्निङ अनि नमस्ते सबैजनालाई, स्वागत छ डिप्लप भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइन छु। अनि तपाईँहरूले यहाँ कतारमा आएर welcome गरेको भिडियो त हेर्नु नै भयो। बुढी चाहिँ टक्क लिन आएको थियो हिरोनी भएर यार। मलाई त बुढी त कस्तो कस्तो लाग्यो यार, 3 महिनामै हाँस उठेर कस्तो कमेडी पनि लाग्यो, यत्रो जस्तो नि लाग्यो। अनि त्यो गालाहरू कत्रो कत्रो देखिन्थ्यो क्या भिडियोमा चाहिँ, मोटाएर कस्तो भएछ जस्तो लाग्छ, तर होइन रहेछ। मोटाएको चाहिँ खासै त्यो गालामा चाहिँ हल्का मासु लागेको रहेछ। अनि अलिक यत्रो पो देखेँ झन् मैले त सानो जस्तो पो देखेँ, हाँस उठेर हो, अनौठो लाग्दिरह्यो एकछिन त आफ्नै बुढी भेट्दा पनि। अनि त्यही हो। अनि त्यहाँबाट आयौँ मऱ्यौँ, अनि खाना चाहिँ केही खाइएन है गाइस, तर अहिले चाहिँ अब भोक लाग्ने बेला भयो, खानाहरू चाहिँ केही खाएनौँ। राति आएको थिएँ म त, एकदम गलेर आएको थिएँ नि त। अनि थपक्क झ्यापचुप्प सुतिहालौँ क्या भनेर म त अनि एकैचोटि बिम्जिँदा त ओ my God, Qatar, ओहो पुरा एसीको हावाले चिसो पो आइरहेको रहेछ, जाडो नै भइदिएर अनि एसी चाहिँ मैले निभाइदिएँ। अनि त्यहाँबाट रुम चाहिँ गाइस आयो यस्तो छ हाम्रो रुम चाहिँ। अब भत्ताभुङ्गा छ, उतापट्टि बुढीको लगेजहरू रहेछ, यहाँ छ मेरो, यो त बुढीको भयो, यो मेरो भइहाल्यो। अनि रुमको हालत चाहिँ यस्तो छ गाइस। अब यसलाई चाहिँ चटक्क बनाउनु पर्ने हुन्छ। सोफा पनि रहेछ, दराज पनि रहेछ, फिल्टर पानी खाने फिल्टर पनि रहेछ। अनि यो बेड यही भइगयो। अनि किचन उतापट्टि, टोइलेटहरू सबै रहेछ यहाँ, यस दामी रहेछ रुम पनि। अनि त्यहाँबाट यहाँबाट त्यस्तो देख्छ है गाइस चाहिँ, यहीँ एउटा ठुलो बिल्डिङ रहेछ। अनि त्यहाँबाट यतातिर ठुल्ठुलो बिल्डिङहरू रहेछ, तल चाहिँ गाडी गाडी रहेछ। गाह्रो छ है गाइस, गाह्रो छ है। अनि त्यही गाइस यार, अब चाहिँ हामी मार्केट जान्छौँ होइन। अनि त्यहाँबाट के के यहाँ सामानहरू ल्याउनु पऱ्यो। यहाँ पर्दा रहेन क्या, पहिलो मेन कुरो पर्दा हालेकै रहेन बुढीले, त्यही भएर यहाँ पर्दाहरू किन्छौँ। अनि के के सामानहरू चाहिन्छ त्यो सबै किन्छौँ। अनि त्यही गाइस, अब कतारको बसाइ कस्तो हुन्छ त होइन, डेन्जरै हुनेवाला छ पक्कै पनि। अब कतारमा आएको छौँ बुढाबुढी होइन, केही त गर्नु पऱ्यो। त्यही भएर गाइस सबैजना सो एक्टिभ हुनुहोला, सबैजनाले सब्सक्राइब गर्नुहोला र कतारमा अब भेट्नुपर्छ गाइस। को को हुनुहुन्छ यसो टाइम मिलाएर छुट्टी भएको दिन यसो भेटघाट गर्नुपर्छ, रमाइलो गर्नुपर्छ है। अनि त्यहाँबाट हाम्रो हिजो आउनुहुने दाईहरू, एकजना मेरो ब्रदर जुन चाहिँ यो ब्याग, एकजना दाई हुनुहुन्छ यार, यो ब्याग एकदमै ल्याइदिनु हुने दाईको र मेरो टिकट चाहिँ एकदमै फरक भयो क्या। मतलब म अगाडि भएँ 7 सिटमा, उहाँ 42 नम्बरमा पछाडि हुनुभयो क्या। अनि त्यही भएर उहाँले मलाई बिचरा भेटै भएन क्या। जब त प्लेनमा छिर्यौँ त्यहाँदेखि उहाँसँग मेरो भेटै भएन क्या। अनि दुईजना दाई ब्रदरहरू भेट भएको थियो, अनि उहाँहरूसँग पनि रमाइलो गफ गर्दै आइयो। अनि उहाँलाई पनि thank you so much भन्न चाहन्छु वान्स अगेन। अनि त्यही गाइस, ल अहिले चाहिँ हामी अब मार्केटतिर निक्लिन्छौँ है त। बुम। ओइ गाइस, अहिले चाहिँ हामी एकदमै यहाँ मलाई चाहिँ मेरो स्पेसल दाई भेट्न आइसक्नु भएको छ। अनि उहाँले चाहिँ अब धेरै पहिलादेखि एकदमै हेल्प पनि गरिराख्नु भएको छ मलाई। अनि उहाँको मैले एउटा सामान पनि लिएर आएको छु। अनि स्पेसल अहिले चाहिँ टक्क आइसक्नु भयो, उहाँलाई welcome गर्छु। टुङ टुङ डिस ट्यान ट्याङ, welcome दाई।
high हजुर, welcome Qatar.
ल Thank you so much मेरो दाई यार।
स्वागत छ हजुरलाई धेरै धेरै।
ल एकदमै खुसी लाग्यो आउनुभयो है।
अब रमाइलो गर्नुपर्छ आजको दिन।
एकदम एकदम।
ल ओके, अनि दाइको लागि सामान ल्याइदिएको छु, अहिले तपाईँलाई देखाउँछु।
हस्।
अनि यता फेरि पूजाको एकदमै जिग्री दोस्त
यस्तो गर्नु
बिहानै नसुतिकन आइपुगेछ गाइज। साथी भनेको चाहिँ यस्तो हुनुपर्छ। हामी यहाँ उठ्न पाएको छैन, साथी आइपुगेछ। अघि बिहानै आउनुभएको उहाँ चाहिँ मुख पनि मुखै नधोई आउनुभएको अरे भन्ने कुरो हो।
आउनु परेन आजको दिन त हो नि भोलिदेखि फेरि।
अनि त्यही हो गाइज, अब चाहिँ हामी यहाँ टक्क यो सामानहरू
लतीपत्रा छन्, लतीपत्रा मिलाउनु पर्यो। बुढाले केही हेल्प गर्नुहुन्न, आएदेखिको फोन हेरेको हेरे हेरेको हेरे, खै फोनमा मोहनी कसले लागेको नि।
लु न ल्याक्रेक रोक्नु न अरे, यो खोल्न थालौँ न। ल
अब चाहिँ हामी लगेज, बुढाले चाहिँ मलाई के के ल्याइदिनु भएको छ भनेर चाहिँ लगेजतिर हेर्नतर्फ लाग्छौँ। यस्तो गोरी देखेको होला है मलाई, बुढाभन्दा त गोरी नै भएको छु, मलाई नदेखाउनु भएको हेर।
लु न ल ल ल ल ल ल गाइज, अब हामी खोल्छौँ।
ल सुरुमा कुन लगेज?
ल जुनै खोले नि भयो।
सानैबाट सुरुवात गरौँ होला, ठुलोमा धेरै सामान छ जस्तो लाग्यो, त्यही भएर सानैबाट सुरुवात गरौँ ल।
ल ल ल
सो गाइस, मलाई बुढाले चाहिँ के चाहिँ ल्याइदिनु भयो त?
ओके गाइज, यार के कसो तिमीलाई होइन, सुरुमा हाम्रो रोहित दाईको स्पेसल कोसेली दिन्छु। हल्का यहाँ के के लागिसकेछ होइन, अनि त्यहाँबाट अब अरू तिम्रो बारेमा चाहिँ एकछिनमा हेरौँला। ल दाई,
फाइनली गाइज,
फाइनली फाइनली
फाइनल्ली ल दाई, जे छ मिठो मानेर खानु होला।
फाइनली पाएँ भन्नु न।
के के छ अब हेर्न एक्साइटेड छु म, घर गएर खोलिदिनु गएर।
ल ल ल,
यो चाहिँ मेरो बुढीको लागि। यो के होला तिमी गेस गर।
Treatment cream.
यत्रो ट्रिटमेन्ट कस्तो कुरा गर्छ, ट्रिटमेन्ट बोकेर आउँछु म त्यति टाढाबाट, रिस उठ्ने
खानेकुरा हो, खानेकुरा।
अचार हो, अचार हो यो, कुखुराको, लोकल कुखुराको अचार।
होइन। यो आँपको अचार।
अस्मिताको फेभरेट यहाँ रहेछ कि अनि
अनि यो चाहिँ हो के हो त, कुखुराको अचार होला।
के हो? वा ल्याउनु न खाऊँ, एउटा चाखिहालौँ त लु बुढा, भोक लागेको बेला चाखौँ न हौ।
चाख्ने हो सबैजना। लु ट्याका ट्याका टिपिदिउँ न त ल, लोकल कुखुराको अचार कस्तो चाहिँ भयो त।
भाले त
भाले त देख्नु, भ्लगमा देख्नु भयो।
वा भाले
पछि भाले त म ल्याउने भनेको अब
त अब
ए अँ यही हो है। आम्मामा
थोरै भएछ, त्यो त 2 दिनमै सकिन्छ बुढा।
कहाँ 2 महिना 2 दिनमा सघाउनु 1500को भाले, त्यही पनि इत्रु इत्रु मान्छेहरूले यार। यो त अचार हो क्या, चाट्ने मात्रै हो क्या, यसो हात धुवाउने, यसो चाट्ने, अस्मिता विचार गर्नु फेरि।
अहिले जाँदाखेरि त्यही बड्डा उठाएर जानु पर्ला नि फेरि।
ड्यान ट्यान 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 ट्यान। Wow mummy, I love you for this अचार।
ल ट्राई गर न, झिक न एउटा।
वाउ कस्तो दामी बनाउनु भएको छ यार।
त्यहाँ पुरै तल मसला मसला
कस्तो थुकै थुक के गर्छ नि यार,
वाउ
हड्डी हड्डी।
हग्गी भन
अनि डर त हुन्छ झन् लोकल भाले।
दामी होला जस्तो लाग्यो
मिठो
है, सबैले खाएपछि मात्रै हो नि त।
यम्मी।
दामी छ,
दामी होला।
दुइटा खायो भन्दा लाग्दै थियो होला। ठिकै छ।
मिठो।
अङ्कल त छिप्पेको भाले हो त यो। देख्नु भयो भिडियो। ल यो चाहिँ हाम्रो अङ्कल श्रीको हो। यहाँभित्र के के छ अहिले खोलेर खानुपर्छ भनेर अङ्कलको। अनि यो खै के हो, खै हेरौँ ल, अरू केही होइन,
के हो? तेल, तोरीको तेल।
तोरीको तेल
मामा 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 जोरको त्यो झन् बोकेर ल्याउनु भएको।
छ नि त, शुद्ध घरको यो।
शुद्ध घरको हो नि होइन, राम्रो हुन्छ नि।
पैँचो मागेर लानुपर्छ कि।
के गर्ने
तिम्रो साथीलाई ल्याइदिएको एउटा दबाई ल्याइदिएको छु,
अब आयो ठुलो सुटकेस। खोइ त बुढाले मलाई अहिलेसम्म केही ल्याइदिनु भएको छैन है।
केही छैन।
खाली छ त।
अच्छा खाली छ त,
यस्तो गर्नु न, सुर्के जस्तो टक्क दिनु पऱ्यो हातमा।
आफ्नै मात्रै लुगा बोकेर आउनु भएको छ फेरि।
कुकर पनि आएछ
तिम्रो लागि यहीँ कुकर, यो आम्मामामा कुकर यहाँभित्र
ल
यो चाहिँ किन नआइदिनु भएको क्या मम्मीले कलर चाहिँ?
मम्मीले खोइ किन हालिदिनु भयो मलाई थाहा छैन। यो तिम्रो लागि यहाँ हेर, यहाँ यो
के हो यो?
के हो त?
पानीपुरी
मेलको
ए
मसला
30 टका।
वाउ, पानीपुरी, पानीपुरी मसला त आम्मामामामामा।
हेर, तिम्रो लागि अब कति आउँदैछ यहाँ, हेरेको हेरे गर है।
पनि छ त।
यो पनि तिम्रै लागि हो, के हो तर भित्र यो भित्र पनि पानीपुरी,
वाह पानीपुरी साथी हो,
वाह वाह,
यो के हो थाहा छैन।
अहिले खानुपर्छ। आलक यो अचार खानलाई।
अब तिम्रै मात्रै निकालिदिनु पऱ्यो यार म। त्यही तर तिम्रो यहाँ धेरै छैन। यो पनि तिम्रै हो,
ऊ के हो यो?
स्पेसल हो त्यो।
जिरा।
यो पनि तिम्रै हो, यो पनि तिम्रै हो।
के हो यो?
आमामामा, डिब्बा पनि तिम्रै।
लु यो पनि तिम्रै हो। लु
हेर न फेरि यहाँ चाहिँ के राख्नु भएको हौ?
देखाइदिनु त पऱ्यो नि त तिम्रो सामान त। यो पनि लगभग लगभग मेरै हो, यो पनि तिम्रै हो।
तिम्रै हो।
तिम्रो त यहाँ पनि तिम्रै हो। अरू के चाहियो तिमीलाई?
खै मेरो सुज
अब तिम्रो सुजहरू अब यहाँ छ ल, अर्कोमा अब
के भन्छ त्यो मम्मीले किनिदिनु भएको होला नल्याएको कानको?
छ, त्यही छ, दुई जोडी पठाइदिनु भएको छ अरे।
खोइ कहाँ छ?
कहीँ छ यो?
सामानै धेरै, 25 केजीको लगेज बनाएर नि नभए त सामान त कति
ऊ त्यसमा छ होला है।
यहाँ छ।
थियो कति थियो त्यसमा।
वा, यो चाहिँ मम्मीले मलाई चाँदीको पठाइदिनु भएको छ, दुईजनालाई दुई जोडी।
हो यो चाहिँ
हि हि हि।
तिम्रै मात्रै छ क्या सामानै।
फेरि नफ्याल्नु न हौ बुढा यसरी, छ्या
अनि मिलाएर राख न, अब मिलाउनु त हो नि जे भयो भने।
कस्तो नफ्याल्नु न त्यसरी।
कहिले लाउने?
साडीसँग लाउनु हुन राम्रो
अँ साउनमा आउँदैछ नि त, अब साउनमा ऊ।
ए यो पनि तिम्रै हो।
आइसक्यो त अब।
वा साडी
कस्तो राम्रो के हो यो?
ल यो सुज पनि तिम्रै हो।
साडी।
ल
वाह, thank you बुढा, thank
यो त यहाँ किनेको जस्तै रहेछ त सेम।
यो पनि ल तिम्रै हो।
you, thank you so much.
यो ए यो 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 चाहिँ के लाएर नुहाउने हो यो?
Shoes चाहिँ मन पर्यो दामी।
कि
के हो यो?
यसमा लाउने हौ, कसो नुहाउने हो?
यो त आन्टीको हो कि के त हो?
सुरुवा हो लु, त्यो आन्टीको होला।
ल यो पनि तिम्रै हो। ल यो पेन्ट तिम्रो बाहेक यहाँ कपडा के छ र?
हो हेरौँ,
मेरो हेर लास्टमा दुई हजार भन्दा धेरै छैन मेरो।
खाँदी खाँदी ल्याएर मेरो कपडा सबै कचाकुचुक बनाइदिनु भएछ हौ।
यो पनि तिम्रै होला। यो पनि तिम्रै होला। मेरो के छ ल हेर नि त, ल यो पनि तिम्रै होला, यो पनि तिम्रै होला,
चोलो
चोलो होला यो पनि। अब यो चाहिँ मेरो हो रहेछ। अनि यो पनि तिम्रै हो। यो
पेटीकोट साउनमा मैले लाउनको लागि मगाएको क्या, हरिया चुरा मेरा हातैभरि।
पेटीकोट होला त्यो भित्र। अनि यो पनि मेरै रहेछ, यो पनि तिम्रै होला। एकछिन अझै छ तिम्रो। यो पनि तिम्रै हो।
गाइज
ए कट्टु त मेरो रहेछ, तर यो नयाँ हो।
कस्तो बेइज्जती हुनुहुन्छ यार।
अब तिम्रो लगभग लगभग किन छैन?
छैन अब।
यी यो पनि तिम्रै हो। ल
खोइ मेरो सर्ट चाहिँ,
कस्तो सर्ट?
Half shirt.
यो पनि तिम्रै हो। ल यहाँ कट्टु हो क्या त्यो।
ए यो स्विमिङ सुटको, स्विमिङ सुट ल्याइदिनु भएछ।
अनि तिम्रो अब एउटा खाँदै नि त्यो छ भने नि।
सर्ट मैले भेटिनँ नि बुढा।
कस्तो सर्ट हौ?
यही होला के कालो अघि देखाउनु भएको?
अँ हौ, त्यतैतिर होला नि।
ए ए रहेछ।
अँ हो यही हो कि।
तिम्रो एउटा खोइ लुगा? ए सेट त्यही हो, त्यही हो, त्यही हो। यो र यो यसको ब्ल्याक सेट। अँ भयो भयो, देख्यौ तिम्रै धेर छ। यसो उसो यहाँ हेर त ल, तिम्रो सामान देखाउँ त। मेरो त छैन।
उसले कपडै कपडा है।
अनि यहाँ छ नि त
मेरो त छैन, यो मेरो त सानो तिनो लुगाहरू भेषहरू मात्रै हो।
गाइज, यति नै है बुढाले ल्याउनु भएको सामान, यति नै हो।
यति हो, यति हो। ल
लु लथीभद्रा बनाइदिनु भयो, अब त झन् लथीभद्रै बनाइदिनु भयो।
ओके गाइस, अहिले चाहिँ हाम्रो यहाँ यस्तो भयो हालत। अब बुढी ल छिटो फेरि अहिले अलिक छिटो काम गर न, खुरुखुरु।
म गलेको मान्छेलाई कति काम गराउनुहुन्छ
को गल्छ? तिमी गले कि म गलेको?
गल्यो गल्यो रातभरि गल्यो।
दुःख गर्ने को हो? कुरा
तपाईँ? म दिनभरि काम गरेर आएर रातभरि नसुत्दाखेरि को गर्छ?
दिनभरि अब सुत्यौ त यत्रो बेर, म त्यत्रो टाढाबाट आमाम के के गरेर आइपुगेँ यत्रो टाढा। ल त्यही नि यत्रो एनर्जी छ खै कत्रो रहेछ अलिअलि त छ। ओके गाइस, ल अब दुईजना भएर मिलाउने नि।
बढी बढी मिलाउनु।
ऊ अस्मिताले सघाइदिइहाल्नुहुन्छ। ल ल ल ल अस्मिता अलिक छिटो उठ्यो, तपाईँ पनि ज्यान स्यान तनक तुनक गरिवरी। ल ओके गाइस, अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसक्यो। अनि खाना चाहिँ आज चाहिँ टक्क हामीले अर्डर गरेको छौँ है।
यहाँ साथीको रुममा आएको छु म पनि।
ल के छ दाइ, यसो खोलिदिउँ न त।
ए आज छुट्टी हो नि त, आज
अब
हामीले लजाएर आउनु नै हुन भित्र।
छुट्टी।
अहिले भद्रागोल छ नि त, त्यही भएर।
अँ
ओके गाइस, यार यो चाहिँ ल है कतारको खाना सुरु भयो गाइस
ल ल
यही सामान धेर भयो अरू मान्छेलाई एउटा लगाएको
जिन्दगीमा। के के हो हेर्दा त खाउँ खाउँ लाग्दैछ त फेरि।
यो चाहिँ दहीको आइटम हो, सलादहरू भयो।
ए दहीको आइटम, सलाद,
यो चाहिँ करी, चिकन करी।
ए यो चिकन करी,
यो बिरयानीमा आउने मस्त चिकन करी टाइपको हो कि।
ए यो झन् सुन्दै सकिन्छ जस्तो छ त। यो चाहिँ
हिजो बेलुका हो।
दम बिरयानी, दम बिरयानी हैदराबादी।
बिरयानी, दम बिरयानी।
यसले चाहिँ दम दिन्छ है क्या।
गुड इभिनिङ आर्यमै हुनुहुन्छ, दिलीप आउनुभयो, आर्यमै आउनुभयो होला अरे।
ल गाइस दम बिरयानी हेरौँ अहिलेलाई। आहा लु दम छ है क्या। अनि त्यहाँ चाहिँ
नजिकै छ धेरै भेट्न।
यो पनि यसमा चाहिँ अर्कै आइटम छ, त्यो मोमो आइटम हो।
त्यो त मोमो हो।
ए म खै मोमो पनि अनि के हो यार, मोमो त अनि अन्तिम खुवाइ भनेर काठमाडौँमा खाएको त गाइस यहाँ त।
वाह मोमो
थकाली रेस्टुरेन्टबाट आएको।
थकालीबाट
ओए
के भन्छ, अङ्कलले
वाउ,
यस्तो दामी पाउँछ यहाँको मोमो।
फोन गरेका थिए हिजो, अङ्कलले
ड्रिम हाउस
नेपाललाई त्यो
फोन गरेका थिए के अरे, म 2 दिन एक दुई दिन
रेस्टुरेन्ट भनेपछि अनि सकियो त अनि।
दामी रहेछ यार मोमो त।
पछाडि नेपाल जाने
ल ल गाइस हामी चाहिँ खान्छौँ।
ल खाना सुरु गऱ्यौँ अब यहाँ भोक लाग्यो,
ल ल खाएको भिडियो चाहिँ गरिन्न गाइस, अब गम कि गम खान्छौँ है।
गम कि गम खाने हो।
ल है गाइस खाइसकेपछि स्वादको कुरा गरौँला। गाइस यार कसम चाहिँ स्वादकै कुरा गर्नुहुन्छ भने अति मिठो रहेछ यार। आमामामा म त अँ हौ हाँ आमामामा सक्छ
कस्तो मिठो नि, भोक लागेर पनि हो। कसलाई? अब हेरौँ न अहिले त्यो रिपोर्ट के आउँछ, अनि त्यस पछाडि कुरा गरौँ न।
मिठो हुँदो रहेछ हौ। यतिको मिठो हुन्छ भन्ने थाहा भएको भए त अनि फेरि
रिपोर्ट के आउँछ अनि त्यस पछाडि कुरा गरौँ।
ल तातो चाहिँ के छ? ए मोमो, मोमो हानेको हानै रहेछ अरे यता बुढीहरूले।
मैले हिजो अस्मिनलाई तपाईँको मोबाइलमा गरेको थिएँ अनि उठाएको थियो, अनि मम्मीलाई
मोमो
अब पहिला खान हौ,
फोन खाँदैछु त, अनि मम्मीलाई फुपू रिसाउनु भएको छ अरे फोन गर्नु भन्नु भनेर भनेको थिएँ, ल भनेको थियो, भन्नु होला, तर
दामी छ है।
नेपालको जत्तिकै मिठो पानी यो बनाएको दामी यार।
पनि गरिनँ। कसकोमा हालिदिएको? कसकोमा? तपाईँको बुवाकोमा कि उसैकोमा?
कतारको पहिलो खुवाइ हो,
तिनलाई त कति अनि बुवाकोमा पैसा हालिदिनु नि, कस्तो अक्कडी थिइन् हौ ती त।
यत्तिकै मिठो खाइयो भने त आमामामामामा यार एवान हौ बाफ्रे। खै काँक्रा खाऊ
सबै भ्लगमा आइरहेछ है त बोलेको।
हजुरआमासँग के हुन्छ त?
मम्मी के हुन्छ त, मम्मीसँग त बोल्यो भने
ए मम्मीसँग के हुन्छ अनि?
कसको के अरे अकडी र सकडी भन्छ अरे,
अगाडि केही हुँदैन गाइस।
के हुँदैन।
ल है ल मिठो है मिठो एकदम मिठो।
त्यतिकै म मोटा
ल ल, अब भरे के रिपोर्ट आउँछ अनि भनौँ न नि त, कति हजार अरे?
ओके गाइस ल खाएँ ल स्वाद लिली। गाइस अहिले चाहिँ हामीले फाइनली खाना चाहिँ खाइसक्यौँ। अनि त्यहाँबाट दमवाला बिरयानीलाई चाहिँ हामीले दम होइन घुट्नै टेकाइदियौँ, हाम्रो पनि त्यत्रो दम छ नि त, हड्डी पनि टोकिदियौँ।
होइन अहिले।
अनि यता बुढीहरूले खाना थाल्यो, हामी चाहिँ टन्न खाएर बस्यौँ।
हजुर
अब चाहिँ एकछिन रेस्ट गर्छौँ है गाइज।
म।
गाइज यार अहिले चाहिँ यताको 3 भइसक्यो होइन। अनि अहिले चाहिँ अङ्कल उताबाट हिँडिसक्नु भइसक्यो। अनि अहिले चाहिँ अङ्कल आउँदै हुनुहुन्छ यहाँ। अङ्कलको चाहिँ मैले सामान ल्याइदिएको थिएँ नि त नेपालबाट, त्यही रिसिभ गर्नको लागि आउँदै हुनुहुन्छ। अनि हामीले चाहिँ अघि खानासाना खायौँ। अनि त्यहाँदेखि मेरो साथी पनि जानुभयो, अस्मिता पनि भर्खर निक्लिनु भयो अस्मिता चाहिँ। अनि त्यहाँबाट मेरो बुढी चाहिँ पुरै सुतो बिचरा, बिहानभरि काम गर्दा गर्दा होला त्यो थन्को मनको यताउता पासपुस कति धेरै काम हुन्छ नि त। अनि त्यो गरेर अनि मैले चाहिँ भिडियो एडिट गरिसकेँ। अनि भिडियो अपलोड गर्नु पऱ्यो भनेर भनेको, नेपालमा त 6 भइसकेछ, ए 3 भने 4 5 6, त्यो 3 घन्टाको फरक रहेछ। अनि त्यही भएर गाइस म आज चाहिँ अपलोड गर्दिनँ, अब भोलि अपलोड हुन्छ। नेपालको ठ्याक्कै प्राय हाम्रो भिडियो चाहिँ नेपालको 5 बजी पब्लिस हुन्छ, त्यही भएर सकेसम्म हामी चाहिँ नेपालको 5 बजी नै भिडियो पब्लिस गर्नेछौँ। अनि अहिलेको लागि चाहिँ अङ्कल आउँदै हुनुहुन्छ, अङ्कलसँग भेटघाट हुन्छ। अङ्कलको मैले एउटा कोसेली ल्याइदिएको छु, चाख्नुपर्छ अलिकति मागिवरी, मिठोवाला छ, अङ्कललाई पनि चखाउनुपर्छ केही। अङ्कल खाना नखाइ आउनु भयो अरे, अङ्कललाई पनि टक्क अब खानासाना बनाएर खुवाउनु पर्ने हुन्छ। अनि त्यही भएर अहिलेको लागि चाहिँ हामी मार्केट जानुपर्ने। मेरो बुढी सुतेको सुतै छ, पुक्लुक्क परेर, खोइ त निन्द्रा पनि पुग्दैन बुढीको, गाह्रो पऱ्यो। मैले चाहिँ सबै एडिट गरिसकेँ अनि अहिले म भ्लग पनि कन्टिन्यू गरिरहेको छु। त्यही हो, अब अङ्कल आएपछि भेट्नुपर्छ है त। ओके गाइस, अहिले चाहिँ हामी चाहिँ टक्क यहाँ रुममा चाहिँ के के छैन अरे बुढी,
प्याज टमाटर आलु लसुन अदुवा
ए त्यो लिनलाई आएको। फेरि लिफ्ट रहेछ हो यहाँ त, हाम्रोमा त रुममा जाने पनि लिफ्ट रहेछ यार, जाने आउने पनि लिफ्ट छ यार, सजिलो पो रहेछ त यहाँ त।
अनि लिफ्टमा सर गयो सर आयो। अनि अङ्कल चाहिँ आइसक्नुभयो होइन, अङ्कल आइसक्नुभयो। अब अङ्कललाई हामी टक्क खाना पकाएर खुवाएर पठाउँछौँ। अनि अङ्कललाई एकछिनमा अब आएपछि चाहिँ म अङ्कललाई पनि देखाउँछु। मेरो कान्छा अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ यहीँ कतारमै हुनुहुन्छ, टाढोबाट आउनुभएको छ। ओके गाइज, हामी चाहिँ गयौँ अहिले एकैचोटि। अब सब्जीहरू तरकारीहरू लिएर आउँछौँ। अब हामी धेरै यहाँ बाहिर भ्लग बनाउँदैनौँ, किन भन्दाखेरि मलाई त्यति धेरै थाहा छैन क्या होइन, कहाँ कहाँ बनाउने के हो कसो हो, त्यही भएर अलिकति प्राइभेसी भन्ने कुराहरू हुनसक्छ।
यही हो मार्केट।
अनि त्यही भएर अहिले अलिक थाहा छैन गाइज, तपाईँहरूलाई म बिस्तारै भन्छु। बाहिरको हावा भन्नुहुन्छ भने ओ my God, face पोल्ने खालको रहेछ यार बिल्डिङहरू।
हो, नेपालको गर्मी भन्नुहुन्थ्यो नि, अब कस्तो लाग्यो
हाम्रो बिल्डिङ चाहिँ यो यार गाइज, 2 फ्लोरमा बस्छौँ हामी चाहिँ। अनि ल गाइज, अहिले मार्केट जान्छौँ।
बुढा? नेपालको गर्मी भन्नुहुन्थ्यो नि, कतारको गर्मी कस्तो रहेछ त?
खतरा नि हो आम्मा, डेन्जर यार। राजाहरूको फोटो हुन्छ यार जहीँ यतै, जहीँ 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 जहीँ। ओके गाइज, मेन रोड यहाँ रहेछ। ओके गाइज, अहिले हामी मार्केट गएर आउँछौँ अनि गफ गर्छौँ है त।
यही त हो मार्केट।
यही हो?
अँ,
ए यहीँ रहेछ। ल मार्केट छिरौँ गाइज।
यही हो।
वाह दामी रहेछ यार, यो त सहरकै छेउमा रहेछ यार हाम्रो रूम त, बजारै बजार रहेछ। ओ my God, ए पुरा भ्यू फुल्ली
कस्तो हावा छ?
तातो हावा चल्छ गाइज, तातो हावा। यो चाहिँ तलाबात बाइक राइडरहरूले चाहिँ यसरी काम गर्दो रहेछ है तलाबातमा। गाइज हामीले अहिले 40 50 5 55 रुपियाँको ल्यायौँ,
रुपियाँ होइन, रियाल।
ए 55 रियलको ल्यायौँ। अब नेपाली कन्भर्ट गर्छु है माथि गएर कतिको सपिङ गरिएछ त भनेर। इस यति मैले बुढीको यति छ अटक लिफ्टमा जान्छौँ।
छिटो आउनु, छिटो आउनु।
उफ let's go. ल के छ अहिले अवस्था, कति जति भेट्ला र 55
त्यही 2-3 हजार।
2-3 हजार
2000।
2000 जति भेट्छ?
अँ, यतिलाई 2000।
आमामामामा, त अनि नेपालमा त अनि 2000को त अनि पार्टी खाइन्थ्यो त यार, पार्टी। छिच न हौ अलिक। लगाऊ ढोका, ढोका लाउ न।
दिदीलाई आजले निस्किनु भएको छैन, दिदीलाई आजले निस्किनु नै भएको छैन हाम्रो दिदी।
गाइस किचन चाहिँ यो हो, खाना पाक्दै रहेछ। तर यहाँ पनि के हो यो सङ्ला किरा चाहिँ जुनै दुनियाँमा पनि हुने हो क्या। ल त्यो दही बनाएर ल्याइदेऊ न, चिसो पानी।
काटेर काटेर
हँ चिसो पानी छ होला नि त होइन फ्रिजमा
कहाँ हुन्छ हौ फ्रिजमा?
राख्न मिल्दैन, बोतलमा भरेर।
मिल्छ फ्रिजमा बोतलमा लिएर आउनु बोतलमा लिएर।
ल ओके, मेरो अङ्कल श्रीलाई यहाँ देखाउँछु। हेलो अङ्कल श्री,
अरे के गर्नु
अङ्कल श्रीलाई यहाँ देखाउनु पऱ्यो नि त। मेरो अङ्कल श्री चाहिँ यहाँ आइसक्नु भएको छ टक्क लाएर। ज्यान भन्नुहुन्छ भने आमामा दुई तिनजना मान्छेले सक्दैन हाम्रो अङ्कललाई। अब टक्क हामी यहाँ अङ्कललाई
भात खानुले सक्दैन भनेर, अरूमा होइन भात खानुमा सक्दैन।
हजुर भात खानुमा सक्दैन अरे, अरूमा त त्यस्तो यस्तो हो। अनि गाइस त्यही हो, ठिक छ।
हुन्छ त्यति नै। यो अचार पनि राख।
किन
होइन निकालेर राख न, म पनि त लान्छु।
आँपको छ त हामीसँग नि
त्यही उहीबाट पठाइदियो।
आँपको ऊ
ए त्यसो भए भइहाल्यो त। होइन नत्र भने त अलिकति राख्छ भने राख न त भनेको।
ए होइन होइन ठिक छ, हामीलाई छ आँपको अचार। ओके गाइस, अहिले चाहिँ फाइनल्ली पूजाले चाहिँ एकदमै खतरनाक नेपाली परिकारहरू चाहिँ।
खै त अब झाला
अनि म त कहाँ खाना खान्छु त हौ, एक्लै त हो नि।
म एक्लै
अघि ए दमदार बिरयानी खा
खानु दुईजना खानु न, थोरै खानु न तपाईँ पनि अङ्कलको साथी।
लु नि त, ल थोरै खान्छु ल।
साथी त बुझ्नु पऱ्यो नि त।
एकदमै मिठो मिठो जस्तो पकाएको छ नि यहाँ यो खाना। यो चाहिँ स्पेसल नेपालबाट ल्याएको तरकारी। अनि त्यहाँबाट अरू कुरो भनेको चाहिँ म तपाईँहरूलाई बिस्तारै देखाउँछु। यो चाहिँ आलु मटरको भयो अङ्कल, मलाई भयो अघि अहिले तपाईँ आउने बेला त खाएको अनि हो यति लु, अँ त्यति, अँ त्यो भयो।
एकैचोटि त के खानु हौ, यति नै खाउँ न त।
अनि यो चाहिँ टमाटर, तपाईँ चाहिँ खानु टन्नै, तपाईँकै लागि त हो नि त्यो म।
यो भरेलाई चाहिँ पुग्ने रहेछ है। बाबा बाबा मलाई पुगिसक्यो अब
अनि यो चाहिँ आलु तरकारी मटरको। अनि यो चाहिँ अचार, काँक्रा मटर आलु उसिनेको आलुको अचार है गाइज। हाम्रो अङ्कललाई चाहिँ आज फस्दिने यसो मेचमान।
यो के हो त्यो सुँगुरको होइन?
अँ, यो मेचमान गराएको हो। अब खाउँ है खाउँ,
यो पनि चप्प राखौँ। यो भरेलाई तिमीले पनि राख भयो।
खानु न खानु, त्यो हो त्यो हालिदिनु।
अँ तिमीले नै हालिदिउँ। कति यति यति नै
अँ थपे जस्तो, अँ थपे जस्तो मात्रै ल।
यस्तो भरे खाऊ।
अँ भयो ल,
यो लेदो चाहिँ खानु यार, दामी छ होला हौ।
अँ अँ खानु खानु।
ल
ओके गाइस, ल अहिले चाहिँ अङ्कल र म चाहिँ खाना थालेँ, पूजा चाहिँ उता बिजी भयो। अनि त्यही हो। कस्तो छ त अङ्कल स्वाद? एवान नेपालको स्वाद अलिकति मेटेला जस्तो छ त यसले।
अलिक बोल्नै नमिलेको अवस्था छ अहिले चाहिँ।
लु खाउँ है खाउँ है, यसो लाइन्छ। ल गाइस, मैले पनि सुरु गरेँ, हेरौँ टेस्ट कस्तो छ।
यो राख्नु पर्यो।
राख्नु नि त्यहीँ छेउमा, यहीँ राख्नु नि, यहीँ अहिले सार्छ। ल है गाइस, चुवाचेसँग
त्यो पुरै अनलाइन हो।
कडा
पूजाले साँच्चै राम्रो बनाउनु छ।
दामी। ओके गाइस, अहिले चाहिँ अब यहाँ फाइनल्ली हामी चाहिँ बाहिर निक्लिन लागेको आजको दिनमा। यहाँ एकजना हाम्रो सर आउँदै हुनुहुन्छ यहाँ हामीलाई चाहिँ यसो घुमाउनलाई। यहाँ बुढिया रेडी हुँदैछ, हतार हतारको मेकअप खोइ के गर्छौ अब?
केही गर्दिनँ म, उयो लाउँछु हिँड्छु। अब त गोरी भएको छु, मेकअप गर्नु पर्दैन।
हो को नि को नि, यहाँ अलिक बिजी बिजी भएर चाहिँ हो कि नत्र भए त सक्छ।
ए होइन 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 होइन, अङ्कललाई सोध्नु न को गोरो भएको छ भनिदिनु त अङ्कल।
ल गाइस, मैले चाहिँ गोरो त अहिले अब तिमी भइहाल्यो, एक दुई दिन त अब एसीमा यसो कमाल देखाउनु पऱ्यो नि, अब मेरो पालो आउँछ। ल अहिले चाहिँ हामी गाइस निक्लिन लाग्यो यसो बाहिर घुमघाम गर्न। म चाहिँ केही कपडा सपडा लगाइनँ, अब अर्को हप्ता चाहिँ यसो अलिक ह्यान्डसम भएर जानुपर्छ है बुढी। ल फोटोसोटो खिच्नुपर्छ, आज चाहिँ भिडियो मात्रै बनाउनुपर्छ।
ल ल।
ल गाइस, हामी चाहिँ चप्पल लगाएरै निक्लेँ म चाहिँ। ल आऊ है छिटो, ल यसो चाबी साबी। ओके गाइस, अहिले चाहिँ म अहिले यार एकदम मोबाइलमा हेरेको, यो म चाहिँ यो कतार लाइभ फलो गरेको छु क्या, एउटा कतार फोटोग्राफी भन्ने एउटा पेजलाई। अनि त्यसमा चाहिँ यो ठाउँको जहिले फोटो आउँथ्यो क्या, बिहानै बेलुकै आउँथ्यो। अनि आज चाहिँ यहाँ लाइभ हेरिरहेको छु यार, मजा आइरहेछ मलाई। ए यो मुभीमा हेरेको टाइपको छ क्या यार, जे होस् दामी छ नाइट भ्यू।
पर्छ होला हौ। भिडियो बनाउँदै हिँड्दा कति छ नि यस्तो ठाउँ त।
के भन्छ अरे बुढी यो ठाउँलाई?
कर्नेक्स।
होइन कर्नेस त होइन यो।
कर्नेस होइन,
कर्नेक्स होइन?
यो डुप्लिमेटिक रोड भन्छ यसलाई।
यो चाहिँ अर्कै हो।
ए
कर्नेस त्यो उता तल
कस्तो अरे डुब्लिमेटिक रोड।
कलेज पनि यो
तर जस्तै एरियै पर्छ भनौँ न, त्यही लाइन चाहिँ पर्छ।
एमबिसी रोड हो यो खास पहिला, अहिले चाहिँ छैन एमबिसी।
ए के के हो के के, म जान्दिनँ यता आउन चाहिँ आएको छु।
गाइस यार खतरा खतरा। ओ यो घरको त टोपी झर्ने रहेछ त।
यिनीहरू भनेको यिनीहरू चाहिँ सबै एमबिसीको लाइनहरू हो नि त यो।
पहिला एमबिसी थियो यता, अहिले सबै हटाएर एकै ठाउँमा राखेको छ।
आम्मामामा यो घर ठुलो रहेछ हौ, पातको जस्तै लाइट चाहिँ यार।
अब यसो गर्नु, अब
राम्रै आयो नि यो।
अँ हौ, माथिबाट पनि यही त देखेको होला लाइटै।
हजुरहरू त्यही हो।
मेरो भिडियोमा प्रायः जस्तो यस्तै आउँछ यार।
अँ यही हो
त्यही हो भाइरल ल्याएको। अँ
भाइरल ठाउँ है गाइस। हामी चाहिँ यहाँ टिकटक बनाउनु पाउँदैन नेपालमा जस्तो, बाटो बिचमा गएर भाइरल भएर पनि
गाडीले प्याट्टै हानिदिन्छ।
गाह्रो छ यार। नेपालमा त एकछिन गाडी रोकाइवऱ्यो भने नाचिदिन्छन् आन्टीहरू यहाँ। त्यस्तो चाहिँ हुनु पऱ्यो क्या यहाँको नियम, अनि मात्रै हुन्छ।
राजाको दरबार
गाइस यार हामी यहाँ राजाको दरबारमा आइपुग्यौँ।
मैले त प्रायः जस्तो फोटो पाकिस्तानमा देखेँ हो।
अनि बवाल रहेछ, तर अब देखाउन त खोइ केही देखिँदैन, वाल मात्रै, वालको लाइट मात्रै।
सेकेन्ड घेरामा पहिला कतारी, पहिला अनि
राजालाई हेर्न पाए नि हुन्थ्यो यार। अस्ति एकचोटि त हेरेँ तर मैले नेपाल आउँदा।
कहाँ हेर्नुभयो? हेर्नुभयो?
अनि नेपालको ए यहाँ कतारको राजा हेरिनँ त मैले।
ए
अस्ति हात्ती लिएर जाँदा ओर्दा पठाए, हात्तीको पनि धेरै चर्चा गरे है।
मजाको रहेछ यार, कत्रो हाइटीवाला, ह्यान्डसम ह्यान्डसम।
लिन माग्छ
अँ यार त्यो हात्ती आइपुग्यो आइपुगेन होला है, नेपालले गिफ्ट दिएको हात्ती।
नल्याउने, त्यस्तो खासै मन गरेन किनभने
तर ल्याउनु चाहिँ ल्याउँछ अरे, आउनु चाहिँ आउँछ, तर थुप्रो टाइम लाग्छ होला क्या आइपुग्नलाई।
पछि ल्याउने।
फेसबुकमा हेर्ने बसेँ, फ्ल्याट हात्ती हालेर आएको सबजनाले।
ए ल गाइस यार दामी दामी ठाउँ आइपुग्यो।
तपाईँलाई पनि त्यहाँ लकटाइममा छोडिदिनु,
सरर।
लगी उतैको सिटिजन उता
त्यहाँबाट अनि घुमेर फर्किनु।
अब चाहिँ अङ्कल जान लाग्नुभयो, हाम्रो अङ्कलको यात्रा चाहिँ यहाँबाट पनि टाढो छ होइन अङ्कल? तपाईँको अझै टाढो छ नि?
त्यसै टाढा त होइन, लगभग यहाँदेखि कति किलोमिटर
कति आधी घन्टा एक घन्टा लाग्छ?
हाइट बढी लाग्छ, एक घन्टामा बढी लाग्छ।
आम्मा, ए भनेपछि तपाईँको टाढै रहेछ भन्ने कुरो थाहा भयो। यो चाहिँ सुरुङ मार्ग है गाइस, यो चाहिँ।
साह्रो सजिलो छ नि काठमाडौँ
वाह, हेर्नुहोस् त गाइस, कतारको सुरुङ मार्ग भन्ने बेला भयो भाग्य नेवानेल जस्तो यार।
विदेशको सुरुङ।
सुरुङ मार्ग त मेट्रोमा मात्रै हुन्छ,
यो चाहिँ सुरुङ होइन,
यहाँ पनि सुरुङै जस्तो।
मेट्रो कार्ड बनाइदिनु पर्ने छ अब।
यो मेट्रो त अहिले यो जमिन मुनि त सबै मेट्रोमा छ त अहिले त यहाँ त।
यो जमिन मुनि।
ए यसै नै त
तपाईँलाई म पठाउनु न, देखाइदिन्छु। अब शुक्रबार चाहिँ मेट्रो घुम्नुपर्छ ल।
सबै मेट्रै मेट्रो छ नि यहाँ त, कुदै कुदैको बाहिर निक्लेको भनेको त यहाँ मासतिर र पर ओखरा त्यो के भन्छ फ्रिजनदेखि छैन, फेरि त्यो फ्रिजनदेखि मात्रै बाहिर निक्लेछ, नभए सत्रै अन्डरग्राउन्ड छ।
ए भनेपछि गर्मी भयो भने त जमिन मुनि मेट्रोमा पो गाह्रो पर्छ। ए गाइस यार, सुरुङ मार्गै सकेछ यार गफै गफमा। ओके गाइस, अङ्कल चाहिँ जमिन मुनि जान लाग्नुभयो। अब हामी चाहिँ जमिन माथि हुन्छौँ, अङ्कल चाहिँ टुप्लुक्क जमिन मुनि जानुहुन्छ अरे। अब के गर्नु गाइस, मलाई चाहिँ थाहा छैन यो, मलाई जमिन मुनि चाहिँ लगभग
म नेक्स्ट टाइम छुट्टीमा लान्छु जमिन मुनि, टेन्सन नगर्नु।
हो। ल है गाइस, नेक्स्ट टाइम छुट्टीमा हामी जमिन मुनि जानुपर्छ। अब बुढीको यहाँ ड्युटी हस्पिटल छेउ आयो,
ऊ पर ऊ पर।
ऊ पर हो। ओके गाइस, अब यहाँ अङ्कल कताबाट जमिन मुनि जानुहुन्छ भन्ने कुरो भयो क्या यहाँ नि।
उहाँ यता।
यहाँ त भन, तिमीलाई केही थाहा छैन बुढी, नबोला क्या एकछिन।
उयो यो जमिन मुनि जाने यहाँबाट यस्तो ठुलो छ।
ए ऊ त्यो ल अङ्कल जानुहुने, ल राम्रोसँग जानु होला, जमिन मुनि मजाले जानु होला अङ्कल श्री।
म जान्छु,
अब छुट्टीमा आउनु होला भेट्न।
मेरो छुट्टी नै छुट्टी हो, तर तत्काल ड्युटी परेर पो कता
त्यही त
सामान हेर्नु है, बिर्सिएला, मोबाइल तपाईँ बिर्सिनु हुँदो रहेछ, हेर्नुहोस् पर्छ
के छ मोबाइल हातमै छ अहिले। ल ठिकै छ, ल
ल ल
ल अङ्कल श्री,
भेट्दै गरौँ, गफ गर्दै गरौँ।
अङ्कल
ल
हुन्छ हुन्छ,
बाई।
बाई
ल ल
ल बाई, लाग्यौँ ल
बाई, ल हस् अङ्कल,
ल ल ल।
ल बाई, हुन्छ
है।
ल ल अङ्कल जमिन मुनि जाँदै हुनुहुन्छ, हेरौँ भनेको जमिन मुनि कता जानुभयो।
बाई बाई। अब म शुक्रबार लान्छु, तपाईँलाई टेन्सन नगर्नु। त्यही छ त हाम्रो नजिकै।
ठिकै छ।
मुसरी गयो भयो त, उसो भए नि कार्ड ल्याएको भए त।
छैन, उसको गाडी बनाएको अनि।
यो अगाडिको गाडी फेरि के हो यार, खतरा।
मजाटी हो कि बोगाटी? मजाटी रहेछ।
आम्मा, यतिको गाडी माकुरीहरू यो
कस्तो खतरा गाडी यार, बाफ्रे, दामी बबाल
दामी। हेडेक छैन गाइस, म खिच्छु। कता हो यो? यहीँ छ।
बबाल है।
पब्जीमा किनेको थिएँ यार मैले नेपालको एक्लै जति खर्च गरेर। यो त रियल देखियो त गाइस आज त। आम्मा, ल बधाई छ यार यो गाडीलाई, कहाँ गयो त यो?
ऊ गर्ने पर आम्मामा, उही रकेट की तरह गयो।
आम्मामा, साउन्ड पनि पब्जीकै जस्तो छ यार साउन्ड पनि, बाफ्रे।
बब्बाल रहेछ बब्बाल। ल ड्रिम कार।
यो त महँगो पर्छ होला है
पर्छ होला, टन्नै होला, 10 लाख त पर्छ होला।
यताको 10 लाख। माकुरी गनेर पनि गर्ने नसक्ने पैसा नेताको 10 लाख। ओइ गाइस, अहिले चाहिँ म फाइनल्ली रुम आइपुगिसकेँ, म र मेरो बुढी भनौँ न। अनि हामीले चाहिँ सामानहरू पनि किन्यौँ होइन, ठुलो एउटा हाइपर मार्केटमा गएको थियौँ अनि सामानहरू किन्यौँ, कुसनहरू, यो मल्टिप्लग एकदमै इम्पोर्टेन्ट थियो, अनि यो मल्टिप्लगहरू अनि के के, अनि यो पर्दा यहाँ देख्न सक्नुहुन्छ, यो पर्दा थिएन एउटै, अनि पर्दाहरू लियौँ, तौलीहरू लियौँ। अनि अर्को यो के हो यो, यो पर्दा, अनि यसको यो टेबलको यो तन्ना, यो ओछ्याउने ल्याएर आयौँ। अनि जस मजाले घुमियो, मजाले घुमाइदिनु भयो। यस्तो छ है हाम्रो चाहिँ टक्क यहाँ ऐना रहेछ, अनि ऐना चाहिँ ढ्याक्क खतरा। अनि खानाहरू चाहिँ यहीँ छ, अब यसलाई चाहिँ टक्क फ्रिजमा राख्ने हो, नखाने। अनि खानाको लागि चाहिँ अहिले यहाँ के हो कुन त्यो चिकन रोल जस्तो, यसलाई खै के भन्दो रहेछ कुनि, मैले नाम पनि बिर्सेँ, त्यो ल्याएर आएको छु। त्यो चाहिँ एकदम मिठो हुन्छ अरे। अनि त्यही गाइस यार, आज अब घुमियो, खासै बाहिरतिर त्यस्तो धेरै भ्लग त बनाइनँ, अब नेक्स्ट टाइम चाहिँ बनाउला न के छ र होइन। अब भर्खर त आएको छु।
बिस्तारै बिस्तारै खतरा खतरा भ्लग आइ नै हाल्छ गाइज। त्यही हो, सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो बुढी चाहिँ यहाँ दिदीहरूलाई यसो अचार अलिअलि चखाउनलाई जाँदै थियो, फ्रिजमा राख्यो अरे होला उता उतै। त्यही गाइज, अब बिस्तारै बिस्तारै यो रुमलाई डेकोरेट गरेर अलिक चटक्क बनाउनु पर्ने हुन्छ भन्दै आजको लागि चाहिँ लगभग यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि अर्को नयाँ भ्लगमा फेरि हामी आउने नै छौँ चाँडै भन्दै अहिलेको लागि चाहिँ सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला, डिप लभ भ्लगलाई माया गर्नुहोला भन्दै बाई बाई भन्न चाहन्छु।
नयाँ पर्दा हाम्रो।
नयाँ पर्दा चाहिँ यस्तो कलरको छ, यो कलरको छ गाइस। अनि अब टक्क
47 रियल अरे, कति महँगो यार।
महँगो चाहिँ महँगो रहेछ गाइस, 47 रियल अरे। अब त्यो ट्याक्क त्यहाँ लाउँछौँ ओर्छौँ। कुरो त्यही गाइस भन्दै अहिलेलाई ल बाई बाई भन्छ है त। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बुम।